गरी लग्यो भने त तपाईँलाई झन् गाह्रो हुन्छ होइन?
लग्यो भने त म नि मेरो त मुटुै चुटाएर लगेको जस्तै भइहाल्यो।
आज छोरीले गर्दा नि तपाईँ अझ यो ठाउँमा यतिको अवस्थामा हुनुहुन्छ होइन?
हजुर
छोरीले धेरै माया गर्नुहुन्छ तपाईँलाई।
हजुर, माया गर्छ बिचरा, के गर्यो भने नि मम्मी तपाईँ रुको हो भन्नुहुन्छ। अहिले यही भिडियो देख्यो भने छोरीले तपाईँ किन रुको मम्मी भन्छ।
अब हेर्नु त चाड दसैँ पनि आउँदैछ, अब चाडपर्व आएको आइछ होइन, तपाईँसँग पैसा छैन, निकै गाह्रो छ नि यो अवस्थामा त होइन?
हो नि सर, गाह्रो छ नि। दसैँमा छोरीले यो चाहियो भन्ला त्यो चाहियो भन्ला, त्यति गाह्रो छ। पैसा छ संसार छ, पैसा छैन केही छैन भने जस्तो लाग्छ सर अहिले त। म अहिले पनि सके त्यो दबाई खाएन भने त, दबाई खान पाएन भने त म टुकसुक बसेर खाना खान नि गाह्रो हुन्छ, यसरी बस्न नि गाह्रो हुन्छ, पछाडि तानेको जस्तो हुन्छ, गाह्रो हुन्छ। चप्पल छैन बिचरा, कहिले के छैन मलाई। हिजो भर्खर मलाई भोलि तिजमा चाहिँ साडी लाउनुपर्छ मम्मी, खालि त्यही कुरा गर्छ। अनि बिहान स्कुल जानेसम्म त्यही कुरो गर्छ। होइन साडी चाहिँ कहाँबाट किनेर ल्याउने तिमीलाई भनेको, यसरी हेर्नु न मम्मी अनलाइनमा, यसरी अनलाइनमा देख्छ, ए यतिमा पाउँदो रहेछ नि भन्छ। आफ्नो छोरी त्यही पनि अहिले त छमा पुगिहाल्यो, कति चाहिँ छ र पढाउन पाएँ हुर्काउन पाएँ भने जस्तो लाग्छ। चप्पल छैन मम्मी भन्दैछ, त्यही पनि चप्पल पनि छैन बिचरालाई गाह्रो छ। म त कहिलेकाहीँ त रुन मन लाग्छ, होइन छोरी म रोइदिउँ भन्यो भने मम्मी किन रुनु, नरुनु है नरुनु भन्छ फेरि। यति उयो कुरा गर्छ, लुगाहरू धुन्छ, हरेक गर्छ, सोध्छ त्यस्तो। मम्मी तपाईँ रुको हो भन्छ, म चुप लाएर बस्यो भने नि। यतिसम्म चाहिँ केयर गर्नुहुन्छ क्या सर छोरीले।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामी तपाईँहरूमाझ एकजना पीडित दिदी लिएर आएका छौँ, जो तपाईँले केही समय अगाडि पनि मिडियामा देख्नुभएको थियो। उहाँको आफ्नै एउटा दुःख पीडा झेल्दै झेल्दै आज यो ठाउँसम्म आइपुग्नु भएको छ र उहाँलाई फेरि पनि आर्थिक अवस्था एकदमै कमजोर भइसकेपछि फेरि पनि हामीले भिडियो बनाइरहेको छौँ। पक्कै पनि तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ पक्कै पनि कमेन्ट गर्नुहोला, सकेको सहयोग गर्नुहोला भन्दै म दिदीलाई सहयोग गर्न चाहन्छु। नमस्कार दिदी, स्वागत छ हजुरलाई।
हजुर नमस्कार सबैजनालाई नमस्कार। मेरो नाम सबिन तामाङ। म चाहिँ यसरी यो कडामा यति धेरै पीडित भएर बसेको चाहिँ धेरै भइसक्यो। कडा भाडा तिर्न नसकेर म यहाँ कति वर्ष भइसक्यो कडा भाडा पनि तिर्न नसकेको। सकेको देश विदेश रहनुहुने आमा बुवा दिदीबहिनीहरूले मलाई प्लिज सहयोग गरिदिनुहोस्। मलाई मेरो छोरी छ, मेरो छोरीले हिजो भोलिको तिज मेरो छोरीले आज हिजोदेखि मलाई 500 5000को कि 500को कतिमा साडी पाउँछ अरे मम्मी हेर्नु त यो टिकटकमा यसरी साडी देख्दो रहेछ, साडी त किनिदिन्न ल, खानालाई एउटा छाक टार्नलाई कति गाह्रो छ, कति उयो छ, मलाई साडी किनिदिनु मम्मी भन्दै हुनुहुन्छ। यति गाह्रो छ, यति गाह्रो छ मलाई त कोडा भाडै तिर्न नपाएर यहाँ मेरो बुवा हुनुहुन्छ पीडित, मेरो बुवा पनि हुनुहुन्छ, बुवाको कान पनि सुन्नुहुन्न, उहाँ बुवाले गरेर ग्यास बुवाको भत्ताले गरेर अस्ति ग्यास उयो चामल त्यसरी खाइरहेको छु। एकजना दिदीले सहयोग गर्नुहुने त्यो भएर खाइरहेको छु। खानामा चाहिँ यताउता उयो गरेर टारिरहेको छु। त्यही पनि यहाँ कोडा भाडा तिर्न नपाएर मलाई साह्रै गाह्रो छ। हजुरहरूले सकेको सहयोग मलाई यति हेल्प गरिदिनुहोस् भनेर गरिदिनुहुन्छ भनेर मलाई आशा छ। त्यही पनि देश विदेश रहनुहुने आमा बुवा दिदीबहिनी दाजुभाइले यति सहयोग मलाई गरिदिनुहुन्छ भने मलाई आशा छ भन्ने एउटा खुसी हुन्छ। दुखी गरिबको यति उज्यालो हुन्थ्यो होला, यति रुख के अरे अँधेरो अनुहार पनि उज्यालो हुन्थ्यो होला भन्ने हजुरहरूले यति गर्नुहुन्छ भन्ने मलाई आशा छ।
तपाईँ बिरामी पनि हुनुहुन्थ्यो दिदी होइन, अहिले कस्तो छ तपाईँको अवस्था चाहिँ अहिले?
म त हो नि सर, म त के बिरामी भएको त थुप्रै भइसक्यो। अब उता हस्पिटलमा सुईबाट इन्जेक्सनबाट दबाई हाल्नुपर्छ भन्नुभएको छ। त्यो गर्नलाई नै पैसै चाहिन्छ, पैसा छैन, त्यही पनि गर्नै पाएको छैन। त्यही पनि दबाई खानलाई नै पैसा नभएर बिचरा बुवाको भत्ताको पैसाले कहिले 500को कहिले 1000को त्यसरी दबाई ल्याएर खाइरहेको छु। त्यो दबाई खाएन भने त म त हिँड्न नि सक्दैन, टुकसुक बस्न सक्दैन, यसरी खाना पकाएर खान नि सक्दैन, टोइलेटसम्म जान नि सक्दैन। दबाई खाएन भने त म त जिउँदो लास जस्तै हुन्छ, हिँड्नै सक्दैन, गाह्रो हुन्छ। त्यही भएर त्यो अहिले मेरो यहाँ मेरो बुवा हुनुहुन्छ, कान सुन्दैन मेरो बुवाको नि, बुवा हुनुहुन्छ, नानी छ, त्यो तिनजना त्यति हो सर।
अहिले चाहिँ को को हुनुहुन्छ? अहिले चाहिँ को को बस्नुहुन्छ?
यही पनि हजुर, नानी चाहिँ स्कुल गएको छ।
नानी अहिले चाहिँ स्कुल गएको?
मम्मी भोलिको लागि तिजमा मलाई साडी यतिमा पाउँदो रहेछ नि मम्मी भन्दै हुनुहुन्छ। त्यही पनि गाह्रो छ, समस्या छ। यहाँ 5 रुपियाँ पैसा नभएको बेलामा तिम्रो 5000को कुरा नगर, 500को कुरा नगर है छोरी भनेको। अनि भरे भोलि है मम्मी मलाई साडी लाउनुपर्छ तिजमा भन्दै थियो। त्यही पनि कहाँबाट उयो हुन्छ त, सोचेको जस्तो त कहाँबाट हुन्छ त हुने।
अहिले कति पढ्नुहुन्छ छोरी अहिले?
मेरो छोरी 6मा छ सर।
6मा अहिले।
हजुर, 6मा पुग्यो।
ए अनि अहिले तपाईँको श्रीमान चाहिँ सम्पर्कमा आउनु भएको छैन अहिले पनि?
छैन नि सर, सम्पर्कमा भएको भए त केही न केही हुन्थ्यो होला, केही न केही। छोरीलाई सकेसम्म मलाई नहेर्दा नहेरे पनि एउटा हे मेरो यो छोरीलाई जिन्दगीमा मेरो छोरीलाई चाहिँ पढाउनु पर्छ है, यसरी दिनुपर्छ, न त चप्पल दिएको छ न त एउटा लुगा दिएको छ, यसरी दिनुपर्छ, यसरी दिएर भोलि छोरीलाई सम्झेला भन्ने केही सोच्दैन रहेछ क्या सर। एउटा आफ्नो लाइफ, आफ्नो जिन्दगी, आफ्नो उयो मात्रै हुने मात्रै सोचेर त्यसरी हिँड्दो रहेछ भन्ने मनमा मलाई त्यस्तो लागिरहेछ। मान्छेहरू त्यस्तो
अहिले चाहिँ कहाँ हुनुहुन्छ तपाईँ श्रीमान चाहिँ?
अहिले त उता विदेशतिरै होला नि सर।
उहाँको अर्को श्रीमती पनि विदेशमै हो?
श्रीमती त यतै छ, श्रीमती दुईवटा छोरा त यतै होला नेपालमै, अब बुढो चाहिँ उता होला विदेशतिर, कनेक्ट छैन।
अनि
त्यही पनि नानीलाई के गर्नु पर्ला, के छ के छैन त्यो पनि थाहा छैन।
तपाईँ केही समय अगाडि पनि मिडियामा आउनुभएको थियो, तपाईँको भिडियोहरू हेर्नुभयो होला, श्रीमानले तपाईँलाई एक कल फोन गर्नु भएन होइन?
हजुर छैन सर, छैन छैन, गर्नु भएन। गरेको भए त एउटा हुन्थ्यो होला नि। छोरीलाई मलाई नहेरे पनि सकेसम्म छोरी छ, एउटा छोरीलाई चाहिँ हो है हेर्नु पर्ला मैले, भोलि यो छोरीले उसमा मनमा पनि के बस्ला, यस्तो होला पछि ठुलो होला, यस्तो होला, यस्तो गर्ला छोरीले भन्ने एउटा नसोच्दो रहेछ मान्छेले सर।
छोरीले चाहिँ कति बाबा खोज्नुहुन्छ?
छोरीले त सानैमा छोडेको छ, उसलाई त मतलबै छैन नि, मलाई हेरेन भन्ने उसको मनमा छिरिसक्यो। अहिले बच्चा होइन, अब त ठुलो हुँदै गएको छ, मलाई यस्तो गर्यो भन्ने त हुन्छ होला उसलाई, उसको मनमा मलाई पनि हेरेको किन नहेरेको होला भन्ने उसले सोचिरहेछ, भन्छ कहिलेकाहीँ होइन मलाई चाहिँ किन यसरी हेला गरेको होला भन्ने सोध्छ, भन्छ।
कहिलेकाहीँ अब राम्रो लाउनु मन लाग्दा, राम्रो खानु मन लाग्दा बाबाको याद आउँछ होला छोरीलाई पनि होइन? त्यो कुरा भन्नु चाहिँ भन्नु न नानीले।
हुन्छ नि सर, भन्छ नि, चप्पल छैन बिचरा, कहिले के छैन मलाई यो हिजो भर्खर मलाई भोलि तिजमा चाहिँ साडी लाउनुपर्छ मम्मी, खालि त्यही कुरा गर्छ। अनि बिहान स्कुल जानेसम्म त्यही कुरो गर्छ। होइन साडी चाहिँ कहाँबाट किनेर ल्याउने तिमीलाई भनेको, यसरी हेर्नु न मम्मी अनलाइनमा, यसरी अनलाइनमा देख्छ, ए यतिमा पाउँदो रहेछ नि भन्छ। के गर्नु, आफू सक्ने आफू गर्ने, आफूले एउटा पैसा कमाउने त्यस्तो भएको भए त एउटा ए त्यसले नहेर्दा नि बाबाले नहेर्दा नि लौ न त मेरो छोरीलाई यो चाहिएछ भन्ने एउटा हुन्थ्यो होला नि सर। अहिले छैन, आफू नि आफू बिरामी भएर यस्तो थला भइसक्यो, यत्रो वर्ष भइसक्यो, न त पैसा छ उपचार गर्नलाई, न त कोडा भाडा तिर्नलाई नै छ भने जस्तै यहाँ पानी नभएको ठाउँमा बस्नुपर्ने स्थिति छ। बाबाले पानी ल्याउनुहुन्छ अहिले त माथिबाट इनारबाट, कति त्यही पानी पर्दाखेरि त जस टोयलेट सोइलेटतिर हाल्दा त पानी हुन्छ।
अहिले चाहिँ बाबा कहाँ जानुभयो अहिले?
खानालाई मेरो बाबा बाहिरतिर जानुभएको होला सर। अघि एकछिन सुत्नु भएर बाहिरतिर निस्किनु भएको थियो। सुत्नु हुँदैन धेरै छोरी भनेर निस्किनु भएको थियो। जोरबाटतिर कता जानुभयो होला।
बाबा चाहिँ कति वर्ष पुग्नुभयो अहिले?
मेरो बुवाले त अब वृद्ध भत्ता खाने भनेपछि त 68 69 भयो होला, 70 पुगेको होला सर अहिले त।
हुन्छ। बाबाले पनि केही काम गर्न सक्नुहुन्न अहिले?
हजुर, सक्दैन नि सर, त्यही पनि सक्दैन। उहाँको नि कान नसुन्ने त्यस्तो समस्या छ। कान उहाँ भए पनि उहाँको त्यति उयो भएर पनि उहाँले जे होस् कान नसुन्ने त्यस्तो भए पनि उहाँको भत्ता आएर जे होस् मैले जे होस् आमा छोरीले भात चाहिँ खान पाइरहेछ अहिले भने जस्तो लाग्छ। ग्यास पहिले पनि बुवाले भरेर ल्याउनु भएको सिलिन्डर एउटा, अनि त्यही चामल सामल के छैन, त्यही टक्काटुक्का ल्याउनुहुन्छ तरकारीहरू, आलु खाने त्यस्तो आलु तरकारीहरू त्यही हो सर। म त्यसरी खाइरहेको छु।
अरू आम्दानी केही छैन तपाईँहरूको अहिले?
अरू छैन नि सर, केही छैन। पैसा छ यो संसारमा रहेछ सर, पैसा छैन केही छैन रहेछ जिन्दगीमा, मलाई त्यस्तो लाग्छ। पैसा छ भने एउटा केही न केही हुन्थ्यो होला सोच्छु। आफ्नो ज्यान सक्यो भने त केही न केही कामहरू के गर्न सक्थ्यो होला। आफ्नो ज्यान मात्रै सके त आफ्नो के अरे पैसा भए त आफ्नो ज्यान उपचार गर्न पाए त भने जस्तो लाग्छ सर। देश विदेश हुने आमा बुवा दिदीबहिनीहरूले मेरो भिडियो हेरेर सहयोग गर्नुहुन्छ भन्ने एउटा आश लाग्छ सर। त्यही भएर हजुरहरूलाई कन्ट्याक्ट गरेको मैले।
तपाईँ यस्तो बिरामी हुँदा पनि श्रीमानको साथ सहयोग केही पाउनु भएन तपाईँले होइन?
छैन सर, छैन मलाई। उहाँहरूको त अब मैसँग पैसा छ ए यस्तो उस्तो भन्ने सोचिरहेको होला। उहाँहरू त पैसा छ संसार छ, पैसा छैन केही छैन भने जसरी ए मैसँग पैसा छ त्योसँग के छ भने जस्तो सोचिरहेको होला। हामीसँग त केही छैन सर। आफ्नो त ज्यान पनि यस्तो धराप भइरहेछ, दबाई छैन भने त दबाई खाएन भने त एक दिन टुक्सुक पनि बस्न सक्दैन सर, गाह्रो हुन्छ।
अनि कहिलेकाहीँ श्रीमानले जस्तै तपाईँको त्यो घरपट्टिबाट छोरीलाई बरु मै पढाउँछु मै लान्छु भनेर त्यसो कहिले भन्नुभयो भन्नु भएन?
छैन सर, छैन, त्यस्तो त भन्नु भएन। उहाँहरूले त्यस्तो कुरा त कहिले गर्नु भएन।
उहाँले छोरी लान्छु भन्नु भने चाहिँ दिन सक्नुहुन्छ हजुरले?
उहाँहरूले लान्छु भनेर त सर बरु त्यस्तो कुरा त कहिले भन्दैन होला मलाई लाग्छ। अहिलेसम्म त मेरो छोरीलाई ए होइन यो ठाउँको एउटै गाउँको एउटै ठाउँको यसरी भनेर त सोचेन भने अब यत्रो भइसक्यो छोरी लान्छु भनेर के भन्थ्यो होला सर। आफ्नो छोरी त्यही पनि अहिले त छमा पुगिहाल्यो, कति चाहिँ छ र पढाउन पाएँ हुर्काउन पाएँ भने जस्तो लाग्छ। चप्पल छैन मम्मी भन्दैछ, त्यही पनि चप्पल पनि छैन, बिचरालाई गाह्रो छ। म त कहिलेकाहीँ त रुन मन लाग्छ, होइन छोरी म रोइदिउँ भन्यो भने मम्मी किन रुनु, नरुनु है नरुनु भन्छ फेरि। यति उयो कुरा गर्छ, लुगाहरू धुन्छ, हरेक गर्छ, सोध्छ त्यस्तो। मम्मी तपाईँ रुको हो भन्छ, म चुप लाएर बस्यो भने नि। यतिसम्म चाहिँ केयर गर्नुहुन्छ क्या सर छोरीले, जस यति छोरी भएर चाहिँ जस्तो लाग्छ।
भोलि छोरी पनि उनीहरूले लग्यो भने त तपाईँलाई झन् गाह्रो हुन्छ होइन?
लग्यो भने त आमा नि मेरो त मुटै चुडाएर लगेको जस्तै भइहाल्यो।
आज छोरीले गर्दा नि तपाईँ आज यो ठाउँमा यतिको अवस्थामा हुनुहुन्छ होइन?
हजुर
छोरीले धेरै माया गर्नुहुन्छ तपाईँलाई है?
हजुर, माया गर्छ बिचरा। के गर्यो भने नि मम्मी तपाईँ रुको हो भन्नुहुन्छ। अहिले यही भिडियो देख्यो भने छोरीले तपाईँ किन रुको मम्मी भन्छ।
अब हेर्नु त चाड दसैँ पनि आउँदैछ, अब चाडपर्व आएको आइछ होइन, तपाईँसँग पैसा छैन, निकै गाह्रो छ नि यो अवस्थामा त होइन?
हो नि सर, गाह्रो छ नि। दसैँमा छोरीले यो चाहियो भन्ला त्यो चाहियो भन्ला, त्यति गाह्रो छ। पैसा छ संसार छ, पैसा छैन केही छैन भने जस्तो लाग्छ सर अहिले त। कमाउनु चाहिँ पर्ने रहेछ, सक्ने बेलामा मान्छेले कमाएर राख्यो भने चाहिँ धेरै काम लाग्ने रहेछ जस्तो लाग्छ।
छैन, आफू त बिरामी भएर यस्तो हाल भयो। पहिला बिस्तारै बिस्तारै गलेजो बुन्दा बुन्दा नि खुट्टा निदाउँदै गरेर माथि माथि पुगेर ढाडमा पुगेपछि त झ्याप्पै थला बस्यो। अनि त्यहाँदेखि त झ्याप्पै थला बसिसकेपछि त उठ्न नि टुकसुक बसेर म खाना नि खान सक्दैन थियो क्या सर। म अहिले पनि सके त्यो दबाई खाएन भने त, दबाई खान पाएन भने त म टुकसुक बसेर खाना खान नि गाह्रो हुन्छ, यसरी बस्न नि गाह्रो हुन्छ, पछाडि तानेको जस्तो हुन्छ, गाह्रो हुन्छ।
अनि तपाईँको अलिक के ब्याङ्क खाताहरू के छ तपाईँको?
मेरो ब्याङ्क खाता छ सर।
खाता खोल्नु भएको?
हजुर, खाता खोलेको छ।
के क्युआरहरू पनि बनाउनु भएको छ मोबाइल ब्याङ्किङ?
हजुर।
हुन्छ, पक्कै पनि हामीले तपाईँको क्युआर हामी स्क्रिनमा राखिदिनेछौँ होइन। र यदि तपाईँलाई कहीँ कतै दर्शकले सहयोग गर्न चाहनुभयो भने चाहिँ तपाईँको क्युआर मार्फत सहयोग गरिदिनुहुन्छ।
हजुर।
र हामी कुराकानी अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
मलाई सकेसम्म देश विदेश रहनुहुने दाजुभाइ दिदीबहिनी आमा बुवाले सहयोग गर्नुहुन्छ भनेर आश छ सर। सहयोग गर्नुहुन्छ भनेर आश छ। मलाई सहयोग गर्नुहुने आमा बुवाले सहयोग गर्नुभयो भने मलाई उपचार पनि गर्न पाउँथ्यो, अलिकति सहस हुन्थ्यो, मलाई उपचार गरेर राम्रोसँग उयो हुन्थ्यो भन्ने जस्तो लाग्छ सर। त्यति हो मेरो भनाइ चाहिँ। मलाई सहयोग गर्नुहुन्छ भन्ने आशा छ भन्ने खुसी लाग्छ मलाई। त्यही भएर मैले भिडियो यति सानो भिडियो भए पनि गरेको सर, हजुरहरूलाई बोलाएर मैले।
हुन्छ, फेरि तपाईँसँग जोडिँदै गरौँला। अहिले छुट्टिन्छ, नमस्ते।
हवस् त सर, धन्यवाद।